Good morning guys, new day with new vlog आयो। सन्चै आराम हुन्छ भने एकदम आराम छु। आज ट्याक्क लाएर शनिबारको दिन 6:40 गइसक्यो। आज चाहिँ म स्पेसली रोल्पातिर जाने भनेको, अब खानासाना खाएर रोल्पातिर जान्छ होला सायद। अब खानासाना पकाउनु पर्ने हुनेछ। त्यही हो गाइज, अब म चाहिँ टक्क यता भाइतिर देखाउँछु। टक्क लगाएर कपडा यहाँ सुकाइएको छ। बिहानीको मस्तको घाम लगाएर देख्न सक्नुहुन्छ। सही हो। यहाँ चाहिँ भान्जा भान्जीले के गरिरहनु मेरो यी दुईजना डनहरू टक्क लगाएर यहाँ मोबाइल हेर्दैन। हो हेलो हेलो, के छ खबर? के छ खबर? ठिक छ? बिहान उठेर मोबाइल हेर्नुपर्छ। जाऊँ अब दुध खान जाऊँ। उठ उठ, अब बुबु खाने, अब बुबु खाने। उठ्नुहोस् भन्छ नि दिदीलाई, उठ भन्दैन दिदीले, उठ्नुहोस् भन्छ। के भन्छन् अरे? खानु हुन्छ भन्छन्। अब चाहिँ यहाँ भान्जा भान्जाको लागि दुध चाहिन्छ। टक्क दुईजना दुध खुवाउनुपर्छ। हेर त मोबाइलमा किरोहरू किरो। सही हो गाइस, यदि मेरो च्यानल कोही नयाँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला। आज स्पेसल तपाईँलाई रोल्पा जिल्ला देखाउने छु। अब फर्स्ट टाइम जाँदैछु म यता घरती गाउँतिर। कहाँ कहाँ के हुन्छ अब टक्क हामी चाहिँ चारजना जाँदैछौँ। एउटा हाम्रो शिशिर दाई, एउटा गुरु भाइ खुमबहादुर अनि एउटा दाई एनपिएलको एमआर हुनुहुन्छ क्या साथ। अनि त्यसमा म हुन्छु होला सायद, जहाँसम्म लाग्छ हिजो भनेअनुसार। अब चाहिँ दाइले चाहिँ खाना खाएर जाने भन्नुहुन्छ। आज चाहिँ यता हल्का बिरामी हुन्छ, त्यही भएर सो अब फर्स्टमा खानासाना पकाइन्छ, त्यसै गइन्छ टक्क रोल्पा जिल्लातिर। भान्जा के हो तिम्रो नाम? के रे? जिसी? नाम के हो नाम? जिसी थर भयो। समर जिसी। तिमी समर जिसी। भान्जीको नाम के रे? कल्ठेर। भान्जीको नाम के रे? भान्जीको नाम के हो रे? समीरा जिसी हो। को फर्स्ट हुन्छ? ल ल गमागम खाउ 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 खाउ। भान्जी फर्स्ट हुने कि भान्जा फर्स्ट हुने है? छिटो खाउ, भान्जी त भ्याउला नि दिदीले। Fast fast fast. पोललाई बिस्तारै फेरि खाउ खाउ खाउ। फाइनली गाइस, अहिले चाहिँ हामी यहाँ रुन्टीगढी गाउँपालिका भन्ने ठाउँमा छौँ। टक्क अगाडि चाहिँ एमआर दाइहरू काम गरिरहनु भयो। यहाँ चाहिँ खैराबाङ गाडी ट्याक्कलाई देख्न सक्नुहुन्छ भ्यू। सो यो बाटो त बिचमा देखाइरहेको छ हजुर, कच्चो कच्चो भनेर लास्टै अप्ठ्यारो छ। म त लास्टै सुतेँ, टाउको दुखेर अति। सो यो गाइस, अब त हामी यहाँदेखि होलेरी जान्छौँ। होलेरी पछि अनि ट्याक्क अब अगाडि घरतिर कहाँ कहाँ हुन्छ त्यहाँ जानेछौँ। अहिले चाहिँ सर चिसो मस्त देख्नुहुन्छ, हल्का पालो पालाको हरियाली छ यता चाहिँ। दाङ जस्तो छैन है, दाङमा हल्का चिसो छ हावा चलेर। सही देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा रुन्टीगढी गाउँपालिका रहेछ चाहिँ। यहाँ मेडिकल, यहाँ सामान। सही हो, मस्त। अब हामी गाडीमा यात्रा गरेर आयौँ है। दुईवटा एनपिएलको दाईहरू हुनुहुन्छ, एउटा हाम्रो ऊहरू पाण्डे दाई हुनुभयो ड्राइभर, म पाँचजना छौँ। अब हामी सर यहाँदेखि निक्लिन्छौँ यता होलेरीतिर। अनि होलेरीबाट अब कहाँ कहाँ काम हुन्छ म त हजुरलाई देखाउने नै छु। त्यही हो गाइस, अनि इन्जोय गर्ने भिडियो। अब कता कता लाली गुराँस फुल्छ त्यो पनि देखाउने छु।
भित्र आराम पनि छिटै दिन्छ होइन।
सही, यहाँ चाहिँ हाम्रो काम भइरहेको टक्क लगाएर। लाज किन मान्छु कि खुम्बा त हेर यार मजाले, लाज नमान्नु न। टक्क लगाएर राम्रो दाईहरू।
रुन्टीगढी छाट्नु।
बाटोको हालत चाहिँ यस्तो छ कि टक्क लगाइदिनु हाम्रो खुमबहादुर, म चाहिँ हाम्रो दाइ हुनुहुन्छ, एनपिलको दाइ। सही हो, यस्तो धुलो होलेरी बजार ट्याक्क लगाएर जाम भएको अवस्था क्या, जाम भएको अवस्था। बाटो खुल्दैछ अब अगाडि। ओहो सही हो, यो स्वर्गद्वार जाने बाटो, अनि यहाँ चाहिँ बाटो साँघुरो भयो, बाटो खुल्दैछ। अब देखाउँछु म तपाईँहरूलाई अगाडि गएर। यो के भन्छ, वान वे हाइवे भयो, टक्क दुईवटा गाडी, ठुला ठुला गाडी भए अटाएनन्। यस्तो छ अवस्था बाटोको। सही हो गाइज, अब हामी एकछिन रमाइलो हेर्छौँ यहाँनिर। गर्मी भइरहेको त चिसो नि भयो अब। कता पेल्ला हाम्रो खुमबहादुरले केही आइडिया दिन्छन् अब। खुमबहादुर केही आइडिया देऊ अब,
के दिने आइडिया
देऊ न त्यो, तिमी पनि त ह्याप्पी ड्राइभर लाइसेन्सवाला हो के अरे यार। दिनु सर र ठाउँ त रहेछ त नि।
यहीँ घच्चका यहीँ ओह्रालो, यहीँ ओह्रालोमा हाल्यो भने त हुँदो यार नि।
हुँदो के अरे खै गएर घच्चै हालिदिउ न तिमीले।
त्यो त
ठिक छ गाइस, अब बाटो यस्तै छ, विकास हुँदैछ, त्यही भएर नि होला। ए यही हो, त्यही भएर राजा फर्काउनु भने त्यसो त फर्काउनु राजा होइन, नेताले काम त गरिहान् फेरि ट्याक ट्याक पिस सिस बनाइ लाखान्।
कहाँ बिहा गर्ला?
योभन्दा अगाडि पनि पिच भएको बाटो, यो बाटो टक्क लगाएर हाम्रो स्वर्गदय जान्छ। सही मस्त लोहोरी बाटो हुँदै जताकता हरियाली देख्न सक्नुहुन्छ। यो मस्तको छ हाम्रो खुमबहादुर, हाम्रो होलेरी बजार। होलेरी बजार गाइस, यो चाहिँ होलेरी बजार हो रोल्पा जिल्लाको। टक्क लगाइदिन सक्नुहुन्छ। सही हो, यहाँ चाहिँ हाम्रो अगाडि कृष्ण दाइ दनक दनक हिँडिरहनु भयो। सही हो, बजार चाहिँ यो। सही हो गाइस, हामी चाहिँ अहिले होलेरी बजार हिँड्दैछौँ। अगाडि चाहिँ गाडी गइसक्यो, हामी चाहिँ टक्क लगाएर दुईजना मजाले दुई भाइ हिँड्दैछौँ। घर चाहिँ भयङ्कर भयङ्कर छ है, पर चिसो हावा चल्दा। अहिलेभन्दा त बर्खामा चिसो हावा चल्छ होला नि त है, बर्खामा झन् चिसो हावा चल्छ होला, कुहिरो सर लाग्ने ट्याक्क।
बर्खामा बर्खामा होइन, एकदम जाडो सिजनमा चिसो हुन्छ।
तर बर्खामा पनि त हावा चल्छ होला सर। सञ्जय पनि यहाँ जानुभयो।
सरकारीमा काम गर्छ बुढो चाहिँ।
ए सही हो, पसलहरू। अहिले चाहिँ हामीले रोल्पाको तिला भन्ने गाउँमा छौँ। टक्क लगाइदिन्छ तिला बजार। ट्याक्क लाएर बिस्तारै मजाको घाम लागिरह। साँझ पख नि लास्ट अलिकति धुलै धुलो भयो, बाटो कस्तो छ ध्वस्तै थियो, त्यही छैन। त्यही पनि हल्का अब त्यहाँ एकछिन डक्टरलाई अडिन्छौँ, कता जानु बाहिर बाहिर एकछिन कता मेडिकलतिर चेक गर्न गाउँतिर। सही हो, बजार चाहिँ देख्न सक्नुहुन्छ। माथि घर चाहिँ बिल्डिङ बनिरहन्। ट्याक्क लाएर गाउँमा मजाको खेती, के खेती ए लसुनको लभली। सही हो गाइज, ट्याक्क लाएर एकछिन यहाँ विश्राम हुन्छ, विश्राम। यहाँ चाहिँ हस्पिटल। फाइनली गाइज यहाँ चाहिँ खुमबहादुरको फोटोसोटो खिच्छु, भिडियो सिडियो बनाइदियो। अब खुमबहादुर भाइरल हुन्छन् गरेर ट्याक्क लाएर। यता हेर त गाइज, ब्ल्याक ब्युटी भने खुमबहादुर। बाटो त दोस्त नि खुमबहादुर। मलाई जाऊँ माथितिर के खाएर हामीलाई माथितिर केही पाइन्छ कि सट्ट। अब दुईजना चट्ट जान्छ हामी, केही पाइन्छ स्पेसल चिज। तर पनि चौचौ खाएर आउँछौँ। हल्का भोक, अघि चाउमिन अन्डा खाऊँ, त्यहाँ हल्का भोक त लागिरहेको दुइटालाई। दुइटा नै के अरे यङ युवा पनि त हामीलाई धेरै भोक लाग्छ अरे क्या।
है
पहाडको तरुनीहरू यिनले पटाउँछन्, अब म गर्नेहरू च्याट्ट लगाएर यत्तिकै त ओहो भनेपछि आफ्नै गाममा चिनेनन्। टुनटुन ढिस यता हेर न, टुनटुन ढिस। हाम्रो खुम्बा चौधरी एमडी पास गरेर इन्चार्ज भएका छन् तिला गाउँपालिकाको मेडिकलको।
काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग।
हेलो हेलो यता हेर क्या, तत्तरी कमेडी गर्यो नयाँ डक्टर हेर। बेलुन फुल्ला फुल्ला हो तिम्रो त।
साला ओवर एक्टिंग की औलाद।
कहाँबाट फुट लाग्यो न सायद।
नगरौ क्या यार, कस्तो न फुल्ला देख्दैन नसा, हातको नसा।
खतम मान्छे
हातको नसा त फुलिने भयो, नसा गाह्रो फुटा,
अनि फुट्दैन, कस्तो मजाक सोचेको छन् यार।
लोहोर रहेछ नि त, खतम मान्छे।
नसा गाह्रो फुटायो
यो।
फुट्छ र।
किन नफुटा नि त? किङ गर्दा गर्दै धौ भइगयो गाइज। अहिले टक्क लगाएर बिहान बेलुको कि 6 बजे 3 मिनट गइसक्यो। डाक्टर साहब अझै आउनु भएन, हामी दुइटा टक्क बसिरहेछौँ, केही छैन, माहौल यस्तै छ गाइज। देख्नुहुन्छ यहाँनिर हाम्रो गाडी पार्किङमा छ।
1.5 महिना भयो क्या, 1.5 महिना।
एकदम दाइ सही हो।
अँ।
यता हेरौँ त सोल्टी, यहाँ म नि आजदेखि यहाँ म पुरै अघि न सबै चिज यिनले प्रयोग गरिसक्यो। सही हो गाइस। अब त यहाँ टक्क झ्याउलाइछ बस्दा बस्दा हाम्रो पाण्डे दाइ पनि वेटिङमा हुनुहुन्छ डाक्टर साहबको। सही हो गाइस। फाइनली खानासाना खाएर रुममा सुत्न आइसक्यो टक्क लाएर। त्यही गाइस, अब यति भन्दा आजको च्यानल भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। यदि मेरो च्यानलमा नयाँ कोही हुनुहुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु। यति भन्दा टाटा बाई बाई।